नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। फेरि थपिए 5087 जना कोरोना संक्रमित। बुटोलको प्लान बी क्लबमा भीषण आग लागि। सञ्चार मन्त्री कार्कीको दोस्रो रिपोर्ट पनि नेगेटिभ। ट्रकको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु। एमाले महासचिव पोखरेललाई कोरोना संक्रमण। सुदूरपश्चिम प्रदेशमा माघ 2 गते सार्वजनिक बिदा र शालिग्राम शिलामा माघे संक्रान्तिमा मेला लगाउन रोक। अब सुन्नुहोस् पूरा समाचार। पछिल्लो 24 घण्टामा 5087 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालाहरूमा 20,560 जनाको PCR र एन्टिजेन परीक्षण गर्दा उक्त संख्यामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 3 जनाको मृत्यु भएको छ। यो सँगै कुल मृतकको संख्या 11,613 पुगेको मन्त्रालयले जनाएको छ। शुक्रबार 306 जनाले कोरोना जितेका छन् भने 18,023 सक्रिय संक्रमित छन्। काठमाडौँ उपत्यकामा मात्रै 2607 जना कोरोना संक्रमित थपिएका छन्। मन्त्रालयको तथ्याङ्क अनुसार 500 भन्दा बढी सक्रिय संक्रमित हुने जिल्ला 6 पुगेको छ। काठमाडौँ, भक्तपुर, ललितपुर, मोरङ, कास्की र सुनसरीमा सक्रिय संक्रमित संख्या 500 नागेको हो। बुटवल उपमहानगरपालिका वडा नम्बर 9 स्थित मिलनचोक 1 क्लबमा भीषण आग लागि भएको छ। माघ 1 गतेदेखि सञ्चालनमा आउने तयारीमा रहेको प्लान बी क्लबमा शुक्रबार दिउँसो 1 बजेदेखि आगो लागेको प्रहरीले जनाएको छ। आगो अझै नियन्त्रणमा आएको छैन। नियन्त्रणको प्रयास भए पनि आग लागि स्थलमा दमकल जाने बाटो नहुँदा समस्या भइरहेको छ। बुटवल उपमहानगरपालिका, सिद्धार्थ नगरपालिका, भैरवा, लुम्बिनी सांस्कृतिक नगरपालिका, लुम्बिनी तिलोत्तमा र सैनामैना नगरपालिकाका दमकलले आगो निभाउँदा पनि नियन्त्रणमा आएको छैन। बाक्लो बस्ती र साँगुरो सडकले समस्या भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको कोभिड-19 परीक्षणको दोस्रो रिपोर्ट पनि नेगेटिभ आएको छ। शुक्रबार गरिएको दोस्रो परीक्षणमा रिपोर्ट नेगेटिभ आएको मन्त्री कार्कीले जानकारी दिए। दोस्रो पटक गरिएको परीक्षणको रिपोर्ट पनि नेगेटिभ आएसँगै मन्त्री कार्कीले भेटघाटमा सक्रिय भएका छन्। मन्त्री कार्की शुक्रबारको मन्त्री परिषदको बैठकमा समेत सहभागी भएका थिए। यसअघि आइतबार गरिएको उनको पहिलो PCR परीक्षणमा रिपोर्ट नेगेटिभ नै आएको थियो। कन्ट्याक्ट ट्रेसिङमा परेका कारण उनले शनिबारदेखि नियमित भेटघाटलाई बन्द गरेका थिए। रूपन्देहीको भैरवामा ट्रकको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। भैरवाको बुद्धचोकमा UP 42 AT 4352 नम्बरको भारतीय ट्रकले लु 18 प 5716 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालकको मृत्यु भएको हो। मृतकको शनाखत हुन बाँकी रहेको लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलका सूचना अधिकारी मोहन खाँडले बताए। तीव्र गतिको ट्रकले मोटरसाइकललाई ठक्कर दिएपछि करिब 200 मिटरसम्म घिसार्दा घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेललाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। उनले आफू कोरोना संक्रमित भएको फेसबुक मार्फत जनाएका छन्। पछिल्लो 2 हप्ता यता लगातार नेपालमा कोरोना संक्रमितको संख्या बढिरहेको छ। यसपटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहितका नेताहरू, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि संक्रमित भएका छन्। सुदूरपश्चिम प्रदेश सरकारले माघ 2 गते सार्वजनिक बिदा दिने भएको छ। माघी पर्वको अवसरमा भन्दै प्रदेश सरकारले सुदूरपश्चिममा थप एक दिनका लागि सार्वजनिक बिदा दिने जनाएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सूचना अधिकारी लक्ष्मी जोशीले माघी पर्वका लागि प्रदेश सरकारका तर्फबाट आइतबार थप एक दिन बिदा दिएको जानकारी दिइन्। बिहादी गाउँपालिका स्थित सेतीबेडीमा रहेको विश्वकै ठूलो शालिग्राम शिलामा माघे संक्रान्तिमा मेला लगाउन रोक लगाइएको छ। पवित्र कालीगण्डकी किनारमा रहेको शालिग्राम शिलामा वर्षैनी ठूलो मेला लाग्ने गर्दछ। बढ्दो कोभिड संक्रमणका कारण मेला लगाउन रोक लगाइएको हो। पछिल्ला केही दिन यता कोरोना संक्रमण बढ्दै गएको र गृह मन्त्रालयले समेत 25 जना भन्दा बढी भेला हुन नदिन जारी गरेका बेला मेला लगाउन रोक लगाइएको गाउँपालिकाका अध्यक्ष कोमल भूषालले जानकारी दिए। पर्वत स्याङ्जा र गुल्मीको सङ्गम स्थल सेतीबेडीमा हरेक वर्षको माघे संक्रान्तिमा ठूलो मेला लाग्ने गर्दछ। यहाँ मेला भर्नका लागि स्वदेश तथा विदेशबाट समेत भक्तजन आउने गर्दछ। गाउँपालिकाले सूचना जारी गर्दै सेतीबेडीमा लाग्ने माघे संक्रान्तिको नियमित मेला महोत्सव लगायतका अन्य भिडभाड हुने कार्य नगर्न नगराउन हुन अनुरोध गरेको छ। केही दिनअघि जिल्ला प्रशासन कार्यालयमा बसेको कोभिड व्यवस्थापन समिति बैठकले पनि आज राति 12 बजेदेखि 25 जना भन्दा बढी भेला हुन नदिने आदेश जारी गरेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।